अब ट्याक्क आधा घन्टाको टाइम छ बजार जानलाई, बजार आधा घन्टा पुग्नुपर्छ है। हामी खतरा आधा घन्टाभन्दा पनि कम्तीमा बजार आइपुग्यो। सुरुवातमा एउटा आलु हालेर भ्याइयो, अब चापट हाल्न छ बाँकी। आइतबार भनेर के हाल्ने, गाडी राख्ने ठाउँ छैन यता, बाँध्न नि पाइएन ब्लक लाएर यत्तिकै जानु पर्यो। ओहो यस्तो मुस्किल हुन्छ शिलङमा दाना साना चापटहरू हाल्नलाई। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। म चाहिँ आज शिलङ जाने हो एकछिनमा, अहिले ट्याक्कै 8 बज्यो, 9 बजे शिलङ जाने हो म। बिट्टु जान्छ जाने शिलङ?
जान्छ।
बिट्टु जान्न, म एक्लै जान्छु शिलङ। आज चापट हाल्न जाने, हिजो चापट किनेर आएछु, आज चापट हाल्न जाने हो। यहाँ एकछिन बनाउनु पर्छ चापट हाल्ने ठाउँ, अनि जाने बल्ल। घाम लाग्छन् मजाका, 7 बजे भनौँ न, 7 बजे मजाको घाम लाग्छन्।
म धारा जान्छु।
हँ कहाँ हो त भनेको?
धारा। किन?
जाने होइन,
म
गाईलाई चापट लिएर जानु पऱ्यो, चापट लिएर आउनु पऱ्यो। बुलेट लिएर जाने, एकैचोटि एक महिना लिएर आउनु पऱ्यो। ए घरिघरि गएको गइ गर्दा झ्याउ हुन्छ। रूपाले के हालेको नि, कालो कराई लिएर बस्छ बिहान बिहान, ठन्डा भएर टोपी सोपी लगाएर त्यो दाउराको तातो चाहिँ आउँछ होइन। भित्र पकाउनुलाई त ठन्डामा त ठिक छ, बिहान गाई रुनलाई गाह्रो छ कि, गर्मीमा चाहिँ झ्याउ छ। हेर पर्छ यो कराईमा, कराईमा पर्छ हेर है। ढोका नै आफै आफै बनाउँछ, अटोमेटिक ढोका रहेछ कि हाम्रो, अटोमेटिक भएर हो। ल रूपा ल, बुढाबुढी लागि पऱ्यो भ्याम, हाम्रो गोदाम बनाउनु पऱ्यो। उठा छिटो, घाम लागेपछि त हिँड्नै पर्छ सबै। बाबा भ्याइएन छैन अझै? कति छ देखाउँ, यो पुरै खाने हो?
पुरै खान्छ।
ल ल ल ल ढिलो हुन्छ अहिले। ल म चाहिँ हिँडेको अब बजार चापट हाल्नलाई। बिट्टु आज यहीँ बस्छ होइन, बिट्टु यहीँ बस्छ। तयार पनि के तयार हुनु, चापट हाल्दाखेरि बोक्दाखेरि उस्तै भइन्छ मान्छे, खत्तम भइन्छ। त्यही भएर जस्तो छ त्यस्तै हिँडेको।
म जान्छु।
हँ कहाँ जान्छु?
जान्छु।
चापट हाल्न जानिनँ, अलि ढिलो हुन्छ उहाँ, भोक लाग्छ फेरि, घाम लाग्छ नि, हावा पनि लाग्यो आज, कुनै के भएछ, हावा लाग्ने टाइम हो र यतिखेर होइन होला नि। हिजो शिलङ, अस्ति शिलङ गएको होइन, अस्ति गइनँ, आज शिलङ 2 दिन भयो शिलङ गएको। अस्ति झन् अस्ति माइपुरत गएँ, 2 दिन माइपुरत डुले डुले घरमा बस्दैन एक दिन पनि। मान्छेले कहाँ डुलेको भन्दा होला नि, तर कामले हिँडेको डुलेको मात्रै त होइन। अहिले ट्याक्कै 10 बज्यो, 10 बजी जान्छु, 11 11:30 बजी पुग्छु, चापट हाल्ने अनि आउने। अरू केही काम छैन आज बजारमा, खालि चापट हाल्ने आउने। अहिले त आज आइतबार, आइतबार फेरि पुरा ड्यामडुम बन्द हुन्छ। के हेरेको? भाँडा नधोएर के हेरेको? हँ सामान के हो? प्याज, आलु, फान खसी, खाऊ, चपट भयो नि, त्यति नै। चामल, आलु, त्यही अरू पाइप भयो त। घरबाट हिँड्नु भने यतिसम्म आउँदैन, त्यो पैसा छैन। हिँड्न त हिँडेँ 10:30 बजे, तर 11:30 बजीसम्म पुग्छ है पुग्न्न, पुगेन भने बन्द हुन्छ दोकान। आज नि ल्याउन पाइन्न। आज 12 बजी आइतबारको दिन चाहिँ ट्याक्क 11:30 बजीसम्म खोल्ने रहेछ, त्यहाँदेखि उता खोल्दैन। 11:30 बजी, 11:30 अलिक माथिसम्म, 11:30 12 कम्तीसम्म खुल्छ। अब गएर हाल्ने हो, अलिक अलिक ल्याउन नि झ्याउ भयो भनेर एकैचोटि पिकअपमा ल्याउने भने पिकअपै ढिलो गरिदियो। यतिखेरसम्म आएको छैन, कतिखेर आउने हो। अस्ति भर्खरसम्म यो बाटो चिप्लोले हिँड्न सकेको थिएन, अब धुलोले हिँड्न सकिन्न फेरि। अब धुलो हुन्छ फेरि जातिविधि, बर्खामा चिप्लो, हिउँदामा धुलो। हाम्रो यता चाहिँ धान काटेर पनि भ्याइसक्यो, भ्याइसक्यो भन्दा सुरु यहाँबाट सुरु गरेँ, तल काटेको छैनन्, अब तलतिर पनि भ्याएँ। अब एक जग्गा रहेछ बाँकी, अब कता कता धान काटेर भ्याएको नि, हाम्रो यता चाहिँ भ्याए, धान काट्ने टाइम यतिखेर भन्ने रहेछ हाम्रो यता। अब हावा पनि लाग्यो, यो हावा चाहिँ घाम, यो धानसान सुक्ने हावा होला, हावा लाग्छ। अहिले चाहिँ यो पराल किन्ने हामीले हो, यो सबै यहाँबाट चटलक्कै वहाँ तलबाट यति किन्ने हामीले पराल हो, तर पराल माथि माथि काटेछौँ, पुरै हिलो भएर धान लडेर माथि माथि काटेछ, पराल नपुग्ने भयो साल। तलबाट काट्ने भने पुग्थ्यो, माथि मात्रै काटेछ, घाटाउने भयो हामीलाई। पुरै लडेको थियो नि त, अनि काट्न मिलेन होला, अनि माथि मात्रै काटिदियो, टुप्पो टुप्पो मात्रै काटेछ धान। म त आइपुगेँ, गाडी आइपुगेको छैन अझै, गाडी कतिखेर आउने थाहा नै छैन। अब 20 मिनट जस्तो कुर्ने हो, 20 मिनटमा गाडी आयो भने जाने हो, 20 मिनटमा गाडी आइपुगेन भने घरतिर गयो हुन्छ, किनकि 11:30 बजी पुग्न्न त्योभन्दा पहिला। त्योभन्दा पहिला गाडी आएन भने 11:30 बजी पुग्न्न, त्यही भएर 20 मिनटसम्म कुर्ने हो यहाँ बसेर। 20 मिनटमा गाडी आएन भने घरतिर गयो हुन्छ। बसौँ अब 20 मिनट टक्क यहाँ, त्यहाँदेखि माटो माटो ढुलो ढुलो छ, गाडी आयो भने उडाइदिन्छ सबै, ढुङ्गा छुटाउँछ, यतापट्टि बस्नुपर्छ। र गाडी चाहिँ आइपुग्यो तुफानमा, आधा घन्टा पुग्छ पुग्न्न। अब ट्याक्क आधा घन्टाको टाइम छ बजार जानलाई, बजार आधा घन्टा पुग्नुपर्छ है, नभए फेरि बन्द हुन्छ दोकान सोकान। आधा घन्टा पुग्छै पुग्ने हेरौँ है। गाडी त मैले चलाएको छु, कतिको स्पिड हुन्छ।
हामी खतरा, आधा घन्टाभन्दा पनि कम्तीमा बजार आइपुग्यो। अब चापट हाल्ने यहाँबाट, चापट हाल्ने यहाँ दोकान। अब आलु पनि हाल्न पऱ्यो एकैचोटि, आलु पनि लिएर जानु पऱ्यो एक बस्ता। आलु कहाँ? हामी खतरा हो, आधा घन्टा कम्तीमा बजार आइपुग्यो। यहाँ रहेछ आलु। भैया आलु सुरुवातमा एउटा आलु हालेर भ्याइयो, अब चापट हाल्न छ बाँकी। चापट खुदी भर्ती हुन्छ, एक गाडी हुन्छ। आइतबार भए पनि बजारतिर आउनु जाने मान्छे छन्। मैले चाहिँ पाइप लिएँ एक पेन्डल पानी तान्नलाई। ठुल्ठुलो सामान गाडी आएको बेला लिनुपर्छ क्या। हाम्रो गाडीमा चापट अझै हालेको छैन, कतिखेर हाल्छ कुनि, एकछिनमा बन्द पनि हुन्छ। आइतबार भनेर के हाल्ने, गाडी राख्ने ठाउँ छैन यता, पुरा पेक पेक छ। टाइम पनि अब भइसक्यो, एकछिनमा बन्द हुन्छ। हाम्रो चाहिँ चापट हाल्न सुरु गरेको। बाँध्न नि पाइएन, ब्लक लाएर यत्तिकै जानु पर्यो। ओहो तल गएर बाँध्ने अब एकचोटि, यहाँ बाँध्नै पाइएन, यत्तिकै लिएर हिँडेछ, तल गएर बाँध्ने। अब ब्लक लायो नि त, गाडी नै अटेन, कहाँ थियो गएर बाँध्ने भन्दा तल गएर बाँध्नुपर्छ। एकैछिनमा हिँड्यो हामी, धेरै बेर धेरै टाइम लगाइएन आज। चापटहरू पनि हालेर भ्याइयो। ल बाई बाई शिलङ। यस्तो मुस्किल हुन्छ शिलङमा दानासाना चापटहरू हाल्नलाई। बल्ल बल्ल एकछिन टाइम पाएको थियो, एकछिनमा गडाङ गुडुङ हालेर हिँड्यौँ हामी चाहिँ। बडा मुस्किलले, आफै नि घरि बोक्ने घरि क्यार्ने घरि मिलाउने गर्दा गर्दै, नभए त गाडीले एकछिन पनि कुर्दैन। एकछिन एक घन्टाको 200 भन्दै थियो, 2 घन्टा कुराउनु 200-400 रुपियाँ लिन्छ। तल्लो गएर बाँध्ने अझै, कहाँ थियो पार्किङ लिन्न त्यही लगेर बाँध्ने, न त यता लिने बाँध्ने त 200 रुपियाँ लिइहाल्छ। यसरी बाँधेपछि त पुग्छ घर। अब मजाले बाँध्ने। हामी चाहिँ चापट हाल्दा न्यु आइपुग्यो, चिया खाने दोकान खोज्दैछौँ। चिया खाएर जानु भोक लाग्यो, चापट उचाल्दा र हाल्दा। यहाँ न्युमा चिया खाना कता पाइन्छ, चिया खाएर जाने भने। मौतारमा आएर भेट्यो चिया खाने दोकान, चिया खाएर जानु पऱ्यो। ल्याउनु यहाँ डिसियाना। औ तै एउटा रातो एउटा कालो, अरू त केही पनि रहन्छ। आइतबार रातो चिया र पुरी चाहिँ खाएर जानु पऱ्यो। चिया खाइ अब चाहिँ हिँडेको घरतिर। 12:30 भयो, 1:30 बजे पुगिन्छ। छिटो आ पापा खाना टुकुर बाबुलाई लिएर जा। अन्ना अरे आउँछ बोला त। ल भाइलाई पनि दे है, त्यो बाबुलाई पनि दे, बाबुलाई बोला जा, बाबु आऊ भन्, लिएर जा त, ले बोला बोला जा, जा छिटो। ल घर आएर चापट झारेर त भ्याइयो, अब खाना खाने हो अनि घुत्रुको सुत्ने एकछिन। पकायो खाना?
पाक्दैछ, पाकिसक्यो।
बिहान हिँडेको थिएन, भात पकाउँदैछ, अझै भात पाक्दैछ।
एक दफा पकाएको त भ्याइयो त अनि।
यतिखेर आउनु टाइम भयो भने ट्याक्क पकाएर राख्नुपर्छ नि त। ल बल्ल भात खाना भेटियो बिहानबाट, दुगुरा दुगुर गर्दा गर्दा बल्ल भात खाना आइयो घरमा। के अचार मलाई खान्न। म आएँ भर्खर गाई धोएर, रूपा र बिट्टु चाहिँ म आउनुभन्दा पहिला सुतिसकेका छन्। ट्याक्क 6:30 भयो अहिले, 6:30 बजेभन्दा पनि पहिला सुतिसकेका छन्। म पनि अब सुत्न थालेको एकछिनमा। आज ब्लग यति नै, फेरि भेटौँ अर्को ब्लगमा छिटै। हामीलाई लाइक गरिदिनु, सब्सक्राइब गर्नु भन्नु। बाई।